चोराले बनाऊ बनाऊ लाग्छ। ए कान्छी घुम्न आउँदा तिम्रो नगरकोट हेरिरहँ लाग्छ लाली ओठ, हेरिरहँ लाग्छ लाली ओठ।
नमस्कार, म कृष्ण नेपाल। कार्यक्रम नगरकोट सेरोफेरोमा तपाईलाई स्वागत छ। नगरकोट र यस क्षेत्रको सेरोफेरोका बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम नगरकोट सेरोफेरो सुरु गरिएको छ। तपाई हामीलाई 102.7 मेगाहर्ज मार्फत उपत्यका र आसपासका क्षेत्रमा सुन्न सक्नुहुन्छ भने nagarkotnews.com मा अनलाइन र नेपाली अक्षरमा शिखर एफएमको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा चाँगुनारायण नगरपालिकाको आयोजना, नेपाल पर्यटन बोर्ड प्रवर्धक तथा नगरकोट नालदुम पर्यटन विकास समितिको समन्वयमा चारवटै नगरपालिका, होटल व्यवसायी र सञ्चारकर्मीसँग बुधबार नगरकोटमा नगरकोट भ्रमण वर्षका बारेमा भएको छलफल कार्यक्रमको बारेमा जानकारी लिएर उपस्थित भएको छु। नगरकोट भ्रमण वर्ष 2082 सफल बनाउन काभ्रेको मण्डन देउपुर, बनेपा र काठमाडौँको शङ्खरापुर नगरपालिकाले सामूहिक रूपमा चाँगुनारायण नगरपालिकासँग सहकार्य गर्ने भएका छन्। नगरकोट, काठमाडौँ, भक्तपुर र काभ्रेका तीन जिल्लाको चार नगरपालिकाको संगम स्थलको रूपमा नगरकोट रहेको छ। चाँगुनारायण नगरपालिकाको आयोजना नेपाल पर्यटन बोर्ड प्रवर्धक तथा नगरकोट नालदुम पर्यटन विकास समितिको समन्वयमा बुधबार नगरकोटमा भएको चारवटै नगरपालिका र होटल व्यवसायी सञ्चारकर्मीहरूसँग भएको छलफल कार्यक्रममा तीन नगरपालिकाका प्रमुख तथा जनप्रतिनिधिहरूले नगरकोट भ्रमण वर्ष सफल बनाउन संयुक्त रूपमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। छलफलमा चाँगुनारायण नगरपालिकाका नगर प्रमुख जीवन खत्रीले भ्रमण वर्ष मनाउनुको उद्देश्य र हालसम्म गरिएको तयारीका बारेमा जानकारी गराउनु भएको थियो। नगरकोटको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको भ्रमण वर्ष सफल बनाउन सबै क्षेत्र र सरोकारवालाहरू जागरुक भएर लाग्नुपर्ने आवश्यकता रहेको मेयर खत्रीले बताउनुभयो।
चाँगुनारायण नगरपालिकाले नगरकोट भ्रमण वर्ष 2082 मनाएर हाम्रो यो क्षेत्रको पर्यटन क्षेत्रलाई अझ उजागर गर्दै विश्वका पर्यटकहरू नगरकोट क्षेत्र मार्फत हाम्रो यो ठाउँ, यो भूगोलमा रहेको भक्तपुर, काठमाडौँ, काभ्रे पलाञ्चोकका आसपासका सबै पालिकाहरू र यहाँका धार्मिक, ऐतिहासिक, पुरातात्विक क्षेत्रहरूको हामीले प्रवर्धन सम्वर्धन गर्दै पर्यटकहरूलाई हाम्रो यो क्षेत्रको बसाइको चाहिँ अवधि अझ लम्बाउँदै यहाँको सुन्दरतालाई विश्वमाझ फैलाउनका लागि हामीले चाहिँ यो ठुलो भ्रमण वर्षको रूपमा यसलाई लिएका छौँ। यसलाई चाँगुनारायण नगरपालिकाले यसको चाहिँ नेतृत्व गरे तापनि आज हामी विशेष यो नेतृत्वलाई अझ व्यापकता बनाउन, अझ यसको चाहिँ दायरा फराकिलो बनाउनका लागि हामीले विभिन्न चरणमा अनौपचारिक रूपमा, औपचारिक रूपमा हामी आज यहाँ उपस्थित भएका चारवटा पालिकाहरूको पनि यो साझा रूपले यसको चाहिँ अपनत्व ग्रहण गरेर यसलाई हाम्रो यो नगरकोट एउटा जुन थुम्कोमा एउटा टाकुरोमा रहेको छ, यो चारवटै नगरपालिकाको क्षेत्रभित्र नै पर्ने भएको कारणले यसलाई एउटा प्रस्थान बिन्दु, गन्तव्य बिन्दुका रूपमा, केन्द्र बिन्दुको रूपमा यसलाई स्थापित गरेर हाम्रा पालिकाभित्रका अरू वडाहरूमा, सबै वडाहरूमा रहेका ऐतिहासिक, पुरातात्विक, धार्मिक, पर्यटकीय क्षेत्रहरूको चाहिँ प्रवर्धन गर्ने, पर्यटकहरूलाई त्यो क्षेत्रमा पनि हामीले चाहिँ पुर्याउने र यहाँ भएका अथाह सम्पदाहरूलाई चाहिँ हामीले चाहिँ विश्व सामु, नेपाल सामु चाहिँ चिराउनका लागि नै हामीले चाहिँ यो भ्रमण वर्ष 2082 मनाएका छौँ। यो भ्रमण वर्षका सन्दर्भमा धेरै चुनौतीहरू, धेरै समस्याहरू, धेरै अप्ठ्याराहरू छन्। तथापि हामीले यो समस्या यहाँको आवश्यकतालाई परिपूर्ति गर्दै भएका चिजहरूलाई उजागर गर्दै हामीले प्रारम्भ नगर्ने हो भने सदैव यो नगरकोट चाहिँ ओझेलमा रहने र चाँगुनारायण, बनेपा, मण्डनदेवपुर र शङ्खरापुर क्षेत्रका चाहिँ आएका पर्यटकहरूले चाहिँ त्यो क्षेत्रहरू घुम्न पर्ने, हेर्न पर्ने, देख्न पर्ने चिजहरू हामीले देखाउन नसकेको अवस्थालाई चाहिँ यो एउटा चाहिँ सुवर्ण अवसरको रूपमा चाहिँ यसलाई हामी चाहिँ लिएर जाउँ र यसमा सबैको साथ सहयोग, यो क्षेत्रमा आबद्ध भएका सबै हामी चाहिँ नगरवासी, यो क्षेत्रमा रहेका चाहिँ होटल व्यवसायी, पर्यटन व्यवसायी, उद्योगी, व्यापारी, कृषि सबै क्षेत्रमा आबद्ध भएका साथीहरूलाई जोडेर सबैलाई समन्वय गरेर हामीले चाहिँ नगरकोट भ्रमण वर्ष 2082 12 महिना विभिन्न इभेन्टहरू, विभिन्न आयोजनाहरू गरेर चाहिँ हाम्रा पर्यटकहरूलाई यो क्षेत्रको सौन्दर्यता, यसको चाहिँ पर्यटकीय क्षेत्रका चाहिँ अझ नयाँ नयाँ क्षेत्रहरू उजागर गर्दै यो क्षेत्रको चाहिँ विकासका लागि हामी चाहिँ लागेका छौँ। यसका लागि हामीलाई चाहिँ नेपाल सरकार, नेपाल पर्यटन बोर्ड, प्रदेश सरकार, पर्यटन क्षेत्रमा लाग्ने सबैको हामीलाई ठुलो साथ सहयोगको अपेक्षा परेको आवश्यक छ। त्यसैलाई चाहिँ हामीले चाहिँ उजागर गर्नका लागि आजको यो अन्तर्क्रिया कार्यक्रमले पनि 2082 सालमा वैशाख 1 गते हामीले चाहिँ नगरकोटको बतासे डाँडाबाट राष्ट्रको नेतृत्व गर्ने अभिभावकत्वकोमा हामीले चाहिँ यसलाई भव्य समारोहको साथ उद्घाटन गर्दै हामीले तयार गरेका केही कार्ययोजनाहरू छन् 12 महिनाका।
समग्र चाँगुनारायणको धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक महत्वका सम्पदाहरूलाई प्रचार प्रसार गरी पर्यटन मार्फत नगरलाई समृद्ध बनाउन भ्रमण वर्ष आयोजना गरिएको र सोही अनुसार भ्रमण वर्ष अवधिभर गरिने कार्यक्रमको रूपरेखा तयार गरिएको बताउनुभयो। उहाँले चाँगुनारायण नगरपालिकाले भक्तपुर जिल्लाका सरकारवाला निकायदेखि सबै पक्षहरूसँग छलफल गरी कार्यपत्र तयार पारिएको र सचिवालय मार्फत अन्तिम गृह कार्यमा जुटेको बताउनुहुँदै अन्तर नगरस्तरीय कार्यक्रमलाई समेटेर अन्तिम रूप दिई संयुक्त कार्यक्रम सार्वजनिक गर्ने उद्देश्यले पनि छलफल कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
चाँगुनारायण नगरपालिकाले चाहिँ भ्रमण वर्ष हाम्रो नगरसभा र कार्यपालिकाबाट निर्णय भरेर हामीले लगेको कारणले चाहिँ नगरपालिकाले चाहिँ नेतृत्व गरेको तापनि यो हाम्रो चारवटै नगरपालिकाको सामूहिक रूपमा सामूहिक अपनत्व हुने ढङ्गले यसलाई अझ कसरी लान सकिन्छ त्यो कुरामा पनि हामी अगाडि बढ्न लागिरहेका छौँ। यो कुरा अनुरोध गर्दै यो भ्रमण वर्ष हामी सबैको शान, प्रतिष्ठा र यो क्षेत्रमा रहेका हामी सबै को चाहिँ यो प्रतिष्ठाको विषय रहेको कारणले गर्दाखेरि यसमा सबैको साथ सहयोगको अत्यन्त अपरिहार्यता रहेको छ। त्यसका लागि हामीले एउटा सचिवालय पनि गठन गरिसकेका छौँ। सचिवालय मार्फत अझ थप त्यसमा व्यवस्थित गर्नुपर्ने कुराहरूमा अरू हाम्रो नगरपालिकाको चाहिँ केही सल्लाह सुझाव आउँछ भने पनि त्यसलाई हामीले चाहिँ समाविष्ट गरेर अगाडि लिएर जान्छौँ र यसको लागि चाहिँ हामीले यो पर्यटन वर्षलाई चाहिँ सफल गराउनका लागि हामीले चाहिँ डाक्टर घनश्याम खतेउडा सरलाई विज्ञका रूपमा हामीले चाहिँ राखेका पनि छौँ र उहाँ पशुपति विकास कोषका पूर्व निर्देशक पनि हुनुहुन्छ, कार्यकारिणी प्रमुख पनि हुनुहुन्छ। उहाँको यो धार्मिक क्षेत्र र पर्यटकीय क्षेत्रमा लामो अनुभव रहेको छ। त्यो अनुभवलाई पनि हामी तपाईँ सबैले लिएर र यो क्षेत्रको चाहिँ समग्र भोलिको भविष्य, भोलिको यो क्षेत्रको चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ विश्व सामु र नेपालमा आएका पर्यटकहरू नगरकोट र यो हाम्रो क्षेत्रमा चाहिँ नछिरिकन गयो भने उहाँहरूको चाहिँ भ्रमण र अन्य क्षेत्रमा चाहिँ घुमेको चाहिँ त्यो अधुरो रहन्छ। त्यसकारण नगरकोट कुनै पनि अवस्थामा हामीले चाहिँ पुग्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गरेर हामीले लानको लागि पनि यो भ्रमण वर्षलाई हामीले चाहिँ ठुलो महत्त्वका साथ लिएर गएका छौँ। त्यसका लागि यहाँ धेरै खालका समस्याहरू हामीले नगरकोट आउनेको मुख्य द्वारका रूपमा रहेको कमल विनायक नगरकोट सडक खण्डलाई नगरपालिकाले नै हामीले चाहिँ अपनत्व लिएर त्यसको चाहिँ पूर्वाधार निर्माण गर्नका लागि हामीले ठेक्का प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। त्यो मात्र एउटा हाम्रो चाहिँ मुख्य द्वार भए तापनि नगरकोट क्षेत्रमा आउने हाम्रो चारवटै पालिका, बनेपा नगरपालिका, मण्डन देवपुर नगरपालिका र शङ्खरापुर नगरपालिकाका पनि प्रवेशद्वारहरू छन्, आउने मार्गहरू छन्। ती मार्गहरूलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ अझ थप प्रचार, आउने पर्यटकहरूको चाहिँ गन्तव्यको चाहिँ क्षेत्रहरू यी छन् भनेर हामीले अझ प्रचार प्रसार गर्न जरुरी रहेको छ।
वरिष्ठ पर्यटन व्यवसायी तथा नगरकोट भ्रमण वर्ष 2082 का सल्लाहकार योगेन्द्रमान शाक्यले नगरकोट भ्रमण वर्ष मनाउँदा त्यसको सबैभन्दा बढी लाभ व्यवसायीहरूलाई नै हुने बताउनुभयो। चाँगुनारायण नगरपालिकाले नगरकोटको पर्यटन प्रवर्धनसँगै समग्र नगरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले भ्रमण वर्ष आयोजना गरिनु अत्यन्तै सराहनीय कार्य भएको बताउनुहुँदै त्यसका लागि गर्नुपर्ने जस्तोसुकै सहयोग गर्ने बताउनुभयो।
कहिलेकाहीँ पर्यटन व्यवसायीहरूलाई ड्रिम मर्चेन्ट्स पनि भन्छ। यिनीहरू सपना बेच्नेहरू र कथा बेच्नेहरू। र नगरकोटमा जुन यो पर्यटन सुरु भएको 1960sतिर 70sतिर यहाँ हिप्पिजहरू आएर wow Nagarkot is so beautiful, it's best sunrise sunset भनेको, त्यसलाई हामीले चाहिँ अहिलेसम्म पनि त्यही टिपेर हामी अगाडि लाँदैछौँ। तर अब हामी सबै नगरकोट र चारैवटा नगरपालिकाले के भनेका छौँ भने त्यो हिप्पीहरूले जुन नामाकरण अथवा चाहिँ हामीलाई दिएको स्लोगन त्यो मात्रै होइन, यहाँ त थुप्रै रहेछ, यति कथा भरिपूर्ण कथाहरूको रहेछ। हुँदा हुँदा चाहिँ नि समुद्र मन्थन भनेपछि त संसार जन्मेको बेलादेखिको कथासँग जोडिया नगरकोट रहेछ। कतिजनालाई थाहा छ? थाहा छैन। महामञ्जुश्री आएर यो जुन काठमाडौँको जुन पानी गरेर काठमाडौँको उत्पन्न गरेको त्योसँग जोडिया कथा रहेछ। पृथ्वीनारायण शाहले एकीकरण गरेको कथासँग जोडिया रहेछ। भनेपछि यी सबै कथाहरू हामीले र ठाउँहरू भ्रमण वर्ष सफल भयो भने सबभन्दा पैसा कमाउने हामी नै हो, यसको फाइदा लिने हामी नै हौँ। जुन हामीले गर्नुपर्ने काम चारजना मेयर प्रमुखहरू र उहाँको टिमहरूले यो गर्दैछ। त्यसै कारण हाम्रो तर्फबाट म चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाल पर्यटन बोर्डका प्रबन्धक सुमन घिमिरेले भ्रमण वर्ष फलदायी बनाउन नेपाल पर्यटन बोर्डले नगरकोट भ्रमण वर्ष 2082 बारे व्यापक प्रचार प्रसार गर्न थालेको उल्लेख गर्दै स्थानीय उत्पादन र कथालाई प्रभावकारी रूपले भ्रमण वर्षमा पस्किनुपर्नेमा जोड दिनुभयो।
Nagarkot is more than sunrise जुन निर्णय दाइले भिजन गर्नुभयो, त्यसलाई जुन मूर्त रूप यहाँले आयोजकले दिनुभएको छ, I am really proud of that. यसलाई हामी क्यारी अन गरौँ, क्यारी फरवर्ड गरौँ। Nagarkot is a hill station for luxury stay, hill station for eco tourism destination, hill station for meditation, wellness and hiking, अघि हामीले भनौँ, hill station for Buddhism, hill station for Changu Narayan heritage site and more, hill station for adventure activities पनि जिप लाइनहरू आएको छ, माउन्टेन बाइकिङ, साइक्लिङको कुरा आएको छ।
हामीले र ठाउँहरू।
And obviously Nagarkot also hill station for Indian and Chinese tourist. हजुरलाई याद छ, एक जमानामा चाइनिजहरू सयौँको सङ्ख्यामा आउँथे, अब चाइनिजको एराइभल भर्खर अलिअलि बढ्दैछ। लास्ट इयरको सन्दर्भमा हाम्रो चाहिँ 3,19,000 इन्डियन एराइभल छ भने चाइनिजको चाहिँ 1 लाख मुनि छ। तर अब मलाई लाग्छ 25मा Nepal visitor in China campaign China सरकारले आह्वान गरेको छ। त्यसमा नेपाल टुरिज्म बोर्डका जति पनि प्रोग्रामहरू छन् नेपाल भिजिटर इन चाइनामा, यो नगरकोटलाई पनि त्यहाँ हामी हाम्रा जुन प्रमोसन प्रोडक्टहरू हुन्छ, हाम्रो लोगो होला, ट्यागलाइन होला, त्यहाँ हामी समावेश गर्न पहल गर्नेछौँ। अब जाउँ फेरि चाहिँ मार्केटिङ पर्सपेक्टिभमा हामी के के कहाँ कहाँ जोडिन सक्छौँ भन्दा अघि पनि आउँदा आउँदै कुरा गरौँ। हामी चाहिँ प्रमोसनल एजेन्सी भए पनि डोमेस्टिक मार्केटमा प्रमोसनल एजेन्सी चाहिँ मिडियाका साथीहरू हुनुहुन्छ। तपाईँलाई अहिले एकैछिनमा क्लिक गर्ने बित्तिकै अनलाइन मिडियाबाट होस्, सोसियल मिडिया होस् अथवा डिजिटल मिडिया होस्, बिस्तारै हामी एआई मार्केटिङ टुलहरू युज गर्छौँ। हामीले जति एड गऱ्यौँ त्यो हिसाबले हामी यहाँको साथ सहयोग चाहन्छौँ। नम्बर 1। नम्बर 2, प्रमोसनल एजेन्सीको रूपमा चाहिँ बिस्तारै चाहिँ अलिकति थिमेटिक रूपमा पनि जाउँ। अहिलेको जस्तो जुन भन्यौँ, जस्तै चाहिँ अघि पनि मैले सम्झिँदै थिएँ, Nagarkot is more than sunrise जुन हाम्रो ट्यागलाइन छ, म त्यसमा चाहिँ अझ हामीले जहाँ भेट्दा पनि नमस्ते नगरकोट एउटा ट्यागलाइन मेरो चाहिँ प्रस्ताव हो यो, दाइले के भन्नुहुन्छ, हामीले कार्यक्रम नमस्ते नगरकोट भनेर पनि एउटा गऱ्यो भने त्यो पनि एउटा मेरो सुझाव व्यक्तिगत रूपमा दिन चाहेँ। As a representative from Nepal Tourism Board हामीले प्रमोसनल मार्केटिङ जति पनि टुलहरू हुन्छन्, जस्तै हजुरलाई भन्यौँ हाम्रो एउटा brand tagline Nagarkot is more than sunrise, त्यसलाई क्यारी फरवर्ड गरौँ, त्यसलाई सबैतिर पुऱ्याउँ। र अघि जुन भन्यौँ अब बिस्तारै tourism is all about connections, all about emotions, all about stories. त्यसले चाहिँ अब मान्छे घुम्ने भन्दा नि मान्छेले सम्झनाको रूपमा, लाइफ मेमोरीको रूपमा जाने भएको हुनाले नेपाल टुरिज्म बोर्ड विशेष गरी नगरकोटलाई लिएर यहाँ विदेशी जसरी हजुर डिप्लोमेटिक न्युयोर्कका मान्छे उहाँहरूलाई ल्याउने भन्नुभयो पर्सनहरूलाई, हामी चाहिँ अन्तर्राष्ट्रिय मिडियाका रिप्रेजेन्टेटिभहरूलाई, करेस्पोन्डेन्ट्सहरूलाई यहाँ भिजिट गराउने हामी पहल गर्नेछौँ।
कार्यक्रममा मण्डनदेवपुर नगरपालिकाका नगर प्रमुख टोकबहादुर वाइवाले नगरकोट भ्रमण वर्ष मनाउने सामूहिक प्रतिबद्धतालाई कार्यान्वयन गर्न नगरपालिका तयार रहेको बताउनुहुँदै चाँगुनारायणको अग्रसरता सराहनीय भएको बताउनुभयो। उहाँले सबैले अपनत्व महसुस गर्ने गरी नगरकोट भ्रमण वर्ष मनाउन आवश्यक रहेकोमा जोड दिनुहुँदै त्यसका लागि सबै पक्षले आफ्नो ठाउँबाट लाग्नुपर्ने र चाँगुनारायणको आयोजनामा हुने भ्रमण वर्ष सफल बनाउन सहकार्य तथा समन्वयका साथै आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
जुन पहिलाको हाम्रो स्पिड छ चारवटा नगरपालिकाको ब्यानरदेखि तमाम तमाम काममा सबैको नगरपालिकाको नाम राख्ने गरी सबै हिसाबले आर्थिक, भौतिक, नैतिक, शारीरिक सबै हिसाबले साझेदारी गराउनको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यसो भएमा मात्रै नगरकोट नगरकोट बन्न सक्छ। त्यसो हुनाले मेरो अनुरोध छ, हामी चारवटा नगरपालिका पर्यटन व्यवसाय साथीहरू हामी एक ठाउँमा उभियौँ। यसलाई हामीले गर्न नसकिने कति राम्रो गराउनु पर्ने हो या विज्ञजी हुनुहुँदो रहेछ र अरू तपाईँ पर्यटन व्यवसायको साथीहरू हुनुहुन्छ। राम्रोभन्दा राम्रो कति दिन, 15 दिन मनाउने कि महिनाभरि मनाउने कि एक हप्ता मनाउने कि, बनाउनुहोस् न योजना। हिस्सेदारीमा साझेदारीमा मण्डन देउपुर नगरपालिका यो क्षेत्र यो पर्यटन वर्षको काममा मात्रै होइन, हर हमेसा अरू पूर्वाधारदेखि लिएर सबै सबै क्षेत्रमा मण्डन देउपुर नगरपालिका पर्यायको भाग भनिन्छ नि हाम्रो प्रचलन, त्यो सन्दर्भमा मण्डन देउपुर नगरपालिका सदा सदा नगरकोटको निमित्त, नगरकोटको विकासको निमित्त, नगरकोटको पूर्वाधारको विकास, पर्यटनको विकास र सबै सबैको निमित्त मण्डन देउपुर नगरपालिका सदा सदा बोलेको कुराहरूमा परिणाममा पुर्याउने गरी यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको आयोजना गर्नुभएको छ। चाँगुनारायण नगरपालिका आयोजना त कहिले कहीँ गर्नु पर्थ्यो, केही फरक छैन भन्ने हार्दिक हार्दिक अपिल अनुरोध गर्दै वडा अध्यक्षज्यूहरू अलि बढी क्रियाशील भइदिनुहोस्। मेरो उपमेयरको मुखमा त नहेरिदिनुहोस्, यो जोडिएको पालिकाको जनप्रतिनिधि साथीहरू अलिकति एक्टिभ भइदिनुहोस्।
बनेपा नगरपालिकाका नगर प्रमुख शान्तिरत्न साक्यले नगरकोट भ्रमण वर्ष सफल बनाउन सबै पक्षको उत्तिकै दायित्व भएको बताउनुभयो। उहाँले चाँगुनारायणले अगाडि सारेको कार्यक्रममा सहयोग गर्दै सामूहिक रूपमा अघि बढ्ने बताउनुभयो।
हामीले समग्र रूपमा यो नगरकोटको विकास गर्ने, नगरकोटलाई चिनाउनु पर्दैन वास्तवमा भन्नुपर्दा। अघि यो दाइले पनि भन्नुभयो 60को दशकदेखि नै नगरकोट संसारभरि चिनिएको स्थान हो। पर्यटकीय रूपमा यो विकास पनि हुँदै आएको छ, तर केही कारणहरूले यो अलिकति शिथिल भएको हो कि जस्तो पनि फिलिङ पनि भयो, बाटोको कारणले पनि होला। विगत दशकौंदेखि यो बाटो अल्पत्र छ, भक्तपुरबाट आउने बाटो। यसरी भन्नुपर्दाखेरि हामी सँगै मिल्दाखेरि सबैतिरबाट एप्रोच भयो भने हामीले सोचेको, हामीले यो नगरकोटको लागि भनेर जुन सोचेका थियौँ, कल्पना गरेका थियौँ, हामी चारवटै पालिका मिलेर प्रदेशमा संयुक्त रूपमा निवेदन दिँदाखेरि पैसा पनि दियो हामीलाई। नगरकोटको विकास गर्नको लागि करिब 4 करोड पैसा पनि प्रदेशले राखिदिया हो गएको वर्ष। त्यही बजेटले बाटोहरू बनेर होला यहाँ भित्रको। विशेष गरिकन यो पर्यटकहरू आउने स्थानमा चाहिँ लक्षित गरेर हामीले यो कार्यक्रमहरू अगाडि सार्न खोजेको अवस्था हो।
शङ्खरापुर नगरपालिकाका नगर उपप्रमुख समिता श्रेष्ठले नगरकोटको पर्यटन प्रवर्धन गर्दै त्यसमार्फत नगरवासीको आर्थिक समृद्धि गर्ने योजना अत्यन्तै सराहनीय भएको बताउनुभयो। उहाँले चाँगुनारायणको आयोजनामा हुने नगरकोट भ्रमण वर्ष सफल बनाउन सहकार्य गरी आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
नगरकोट भ्रमण वर्ष 2082 को शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो चारवटा नगरपालिका मिलेर चाहिँ मनाउन लागिराखेकोमा पनि विशेष गरेर चाँगुनारायण नगरपालिकाले यसलाई अध्यक्षता गरेर गरिराख्नु भएको छ। विशेष धन्यवाद म नगर प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले पर्यटन क्षेत्रमा चाहिँ चाँगुनारायण यो नगरकोट क्षेत्रलाई गर्दै गर्दाखेरि हामी शङ्खरापुरमा पनि एउटा हामी प्याकेज बनाएर जान सक्यो भने अझ राम्रो हुन्छ। र यो पर्यटकीय क्षेत्र बनाउँदै गर्दाखेरि हामीले एउटा प्याकेज कस्तो बनाउनुपर्छ भनेदेखि यहाँ आउने आन्तरिक पर्यटन र विदेशी पर्यटनहरू आउनु बेलामा चाहिँ हामी एउटा प्याकेज बनाउँदाखेरि मण्डन देउपुर पनि घुम्न जाने, बनेपा नगरपालिका पनि घुम्न जाने, यसै गरी शङ्खरापुर नगरपालिका पनि घुम्न जाने गरेर बनाउन सक्यो भने अझ राम्रो हुन्छ। किनभनेदेखि हामी शङ्खरापुरबाट आएको कारणले गर्दाखेरि शङ्खरापुरमा चाहिँ हामी ऐतिहासिक धेरै वर्ष पुरानो ऐतिहासिक सहर भएको कारणले गर्दाखेरि यो ठाउँमा शङ्खरापुरमा चाहिँ हाम्रो शङ्खरापुर साँखुभित्र चारवटा गेटहरू छ, जुन गेट चाहिँ अहिलेसम्म कहाँ पनि छैन। यो हाम्रो त्यो शङ्खरापुर नगरभित्र चारवटा गेटमा चाहिँ एउटा बुहारी भित्राउने, छोरी अन्माउने गेट र देउता हामीले बजरङमाई जात्रा गरेर ल्याउँदाखेरि ल्याउने गेट र हामी बजारभित्रबाट कोही मान्छे मृत्यु भयो भने चाहिँ त्यो गेटबाट मात्र लानुपर्ने र अन्त लानु नपर्ने गेट। अनि माधव नारायणको बाट बस्दाखेरि चाहिँ माधव नारायण भगवान्लाई भित्र लाने गेटहरू भएको कारण। र अर्को कुरा भनेको चाहिँ हामी यो श्री स्वस्थानी मेलाको माधव नारायण व्रत बस्ने बेलामा पनि त्यो ठाउँमा चाहिँ हामी 11 महिना माधव नारायण गर्भगृहमा बसिन्छ भनेदेखि चाहिँ एक महिना मात्र हामीले माधव नारायणको दर्शन गर्नु पाउँछ। त्यसै गरी बजरङ्गी मन्दिर छ र त्यसै गरेर हामी यो जर्सिङ पौवामा पनि पर्यटकीय स्थलमा राम्रो छ। त्यसै गरी 4 नम्बरमा हाम्रो जेपी प्रतिष्ठान र मणिचोट हुँदै सबै भएको कारणले गर्दाखेरि चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ हामीले यसरी नै चिनाउँदै जान सकेको खण्डमा चाहिँ अझ राम्रो बनाउन सकिन्छ कि पदमार्गहरू बनाएर पनि हामीले यसलाई अगाडि लान सकिन्छ। हाम्रो नाग्लेभारे पटाप, झुले सबै ठाउँमा हाम्रो एकदम रमणीय ठाउँहरू छ। जस्तै यहाँ नगरकोटमा जति रमाइलो छ, हामीले दृश्यहरू हेर्दा रमाइलो हुन्छ, त्यसरी नै शङ्खापुरमा पनि धेरै दृश्यहरू छ र धेरै मौलिकता भएको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ हामी यो पर्यटन क्षेत्रलाई चाहिँ राम्रोसँग गर्न सकेको खण्डमा चाहिँ हामीले व्यवसायहरूको पनि राम्रो हुने र हाम्रो यहाँ भएका जनताहरूको पनि राम्रो हुने भएको कारणले गर्दाखेरि यो हामी पर्यटन क्षेत्र बनाउँदै गर्दाखेरि चाहिँ सबैसँग समन्वय गरेर जान सक्यो भने अझ राम्रो हुन्छ भन्दै म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नगरकोट भ्रमण वर्ष 2082 का फोकल पर्सन तथा विज्ञ डाक्टर घनश्याम खतिवड़ाले नगरकोट भ्रमण वर्षको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
नगरकोट भनेको न मात्रै सूर्यास्त र सूर्योदयको क्षेत्र मात्र होइन, यहाँको वन जंगल, यहाँको प्राकृतिक सम्पदा, यहाँको पौराणिकता, यहाँको पुरातात्विकता, यहाँको ऐतिहासिकता, यी विषयहरू उजागर हुनुपर्दछ यो क्षेत्रबाट। तब मात्रै यो क्षेत्र सम्पूर्ण रूपमा पर्यटकीय हबको रूपमा पूर्णता प्राप्त गर्न सक्दछ, बहुआयामिक रूपमा पूर्णता प्राप्त गर्न सक्छ भन्ने मान्यता नेपाल सरकारको लागि पनि स्थापना गरेको खण्डमा पक्कै पनि यो नगरकोट भनेको काठमाडौँ उपत्यकाबाट पहिलो गन्तव्य स्थल हो। त्यति मात्र होइन, यो एउटा यति नजिकको यति सुन्दर डेस्टिनेसन बनोस् ताकि हरेकको मनमा, हरेकको मन मस्तिष्कमा र अन्तर्राष्ट्रिय रूपमा रहेका पर्यटकहरूमा पनि काठमाडौँ आइसकेपछि पशुपति गए जस्तै वा लुम्बिनी गए जस्तै वा अरू सम्पदा घुमे जस्तै, भक्तपुर घुमे जस्तै नगरकोट पुग्नै पर्दछ भन्ने एउटा मान्यता स्थापित हुन पुगोस्। त्यो नै हाम्रो सर्वोपरि लक्ष्य हो भन्ने मलाई लाग्दछ।
नगरकोट नालदुम पर्यटन विकास समितिका अध्यक्ष नवीन गुरुङले पर्यटकीय क्षेत्र नगरकोटलाई अझ व्यवस्थित बनाउन आवश्यक रहेको बताउनुहुँदै नगरकोट भ्रमण वर्ष 2082 ले पर्यटन व्यवसायमा ठूलो आशा जगाएको बताउनुभयो। नेपाल पत्रकार महासंघ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकार सहित सञ्चारकर्मीहरूले नगरकोट भ्रमण वर्षलाई उपलब्धिमूलक बनाउन गर्नुपर्ने विविध तयारी एवं सुधार्नुपर्ने विषयहरूमा सुझाव राख्नुभएको थियो।
कसरी हुन्छ नगरकोट भ्रमण वर्षलाई सफल बनाउन पत्रकार महासंघ हरदम तयार रहने कुरा यहाँ जानकारी गराउन चाहन्छु। पक्कै पनि भक्तपुर 2081 सालमा भक्तपुर जिल्ला नै एउटा महोत्सवमय भएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। भक्तपुर महोत्सव लगायत लगतै हाम्रो मध्यपुर महोत्सव सफलतापूर्वक सम्पन्न भयो। त्यसमा सञ्चारकर्मीहरूको भूमिका चाहिँ उल्लेखनीय रूपमा रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र यहाँ नगरकोट महोत्सव विगतमा गर्दाखेरि नगरकोट महोत्सव, नगरकोट नालदुम पर्यटन महोत्सव विगतमा पनि गरिएको थियो। त्यसमा पनि पत्रकारहरूले उल्लेखनीय भूमिका खेलेको थियो। यसलाई प्रचार प्रसारमा ल्याउन, नगरकोटलाई नगरकोट बनाउन चाहिँ भक्तपुरका पत्रकारले विशेष भूमिका खेलेको छ। यहाँ रहेका सामान्य विषयका जस्तै समस्याहरू, सडक बनेन भन्ने खालको कुराहरूमा पनि भक्तपुरका पत्रकारहरूले अहोरात्र समाचार मार्फत सुसूचित गर्ने कामहरू, अहोरात्र समाचार लेखेर पर्यटन व्यवसायीहरूको धारणा राख्नेदेखि लिएर सबैको धारणा राखेर समेटेर समाचारहरू बनाउने कुराहरू भक्तपुरका पत्रकारले गरेको कुरा यहाँहरूलाई सर्वविदित नै छ। र आजको यस छलफल कार्यक्रम निकै उपलब्धिपूर्ण रहेको जस्तो मलाई लागेको छ। किन भन्दाखेरि यहाँ चाँगुनारायण नगरपालिका मात्रै होइन कि नगरकोटसँग जोडिएका अन्य बनेपा नगरपालिका, त्यसपछि मण्डन देवपुर नगरपालिका, शङ्खरापुर नगरपालिका, जुन चारवटा नगरपालिकाले नगरकोटलाई अपनत्व लिएर आजको कार्यक्रममा सहभागी भएर जुन संयुक्त रूपमा यो नगरकोट भ्रमण वर्ष सफल बनाउन यहाँसम्म आइदिनु भएको छ, यहाँलाई म धन्यवाद पनि दिन चाहन्छु।
कार्यक्रममा चाँगुनारायण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद हुमेगाई, प्रशासन अधिकृत सुरज पौडेल, नगर प्रवक्ता तथा वडा नम्बर 8 का वडाध्यक्ष जनक खत्री, वडा नम्बर 6 का वडाध्यक्ष धनबहादुर लामा, वडा नम्बर 7 का वडाध्यक्ष श्यामकृष्ण नयाजु श्रेष्ठ, वडा नम्बर 9 का वडाध्यक्ष गणेश ध्यात, वा शाखा प्रमुख सुरेन्द्र लामिछाने, पर्यटन शाखा प्रमुख सन्तोषी नेपाली सहित विभिन्न शाखा प्रमुखहरू र अन्य नगरपालिकाका जनप्रतिनिधि, पर्यटन व्यवसायी तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। तपाईँ अहिले शिखर एफएम 102.7 मेगाहर्जमा कार्यक्रम नगरकोट सेरोफेरो सुन्दै हुनुहुन्छ। चाँगुनारायण नगरपालिकाको आयोजना नेपाल पर्यटन बोर्ड प्रवर्धक तथा नगरकोट नालदुम पर्यटन विकास समितिको समन्वयमा बुधबार नगरकोटमा भएको चारवटै नगरपालिका, होटल व्यवसायी र सञ्चारकर्मीहरूसँग नगरकोट भ्रमण वर्षका बारेमा भएको छलफल कार्यक्रमको जानकारी सुन्दै हुनुहुन्छ। यही जानकारीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँलाई कार्यक्रम नगरकोट सेरोफेरो कस्तो लाग्दैछ? नगरकोटका बारेमा तपाईसँग जानकारीहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 45 087, नेपाली अक्षरमा शिखर एफएमको फेसबुक पेज वा शिखर एफएम।